नमस्कार, योहो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। महान पर्व बडा दशैंको यहाँहरू सम्पूर्णलाई शुभकामना। र आज हामी विशेष सन्दर्भमा भने देशको राजनैतिक परिस्थितिको बारेमा र समसामयिक विषयमा नै केन्द्रित भएर कुराकानी गर्नेछौँ। किन भन्दाखेरि यति बेला गठबन्धनको सरकार रहेको छ, चौतर्फी रूपमा आलोचना भइरहेको छ, काम गर्न एकदमै ढिलाइ भइरहेको छ र चुनाव केन्द्रित सरकार बन्यो भनेर भनिएको छ। हुन त सरकार चुनाव केन्द्रित नै हो, तर पनि अहिले पछिल्लो समयको गतिविधि हेर्दाखेरि प्रदेश सरकारमा पनि उत्तिकै मात्रामा चर्को आलोचना, विरोध, अब प्रदेश सरकार खारेज गर्नुपर्छ, प्रदेश सरकार भनेको देशलाई बोझ मात्र भयो भन्ने खालको आवाजहरू उठिरहेको छ र संघीयता खारेजीको कुराहरू समेत बाहिर आइरहेको छ। र यिनै विषयमा विशेष गरी प्रदेश सरकार परिवर्तन हुने क्रम पनि निरन्तर चलिरहेको छ र कुरा यहाँनिर रहेको छ बागमती प्रदेश। बागमती प्रदेश यति बेला आकर्षणको केन्द्रबिन्दु बनेको छ। किन त भन्दाखेरि बागमती प्रदेशमा अबको मुख्यमन्त्री को भनेर सर्वत्र रूपमा चर्चा परिचर्चा सुरु भइसकेको छ। अष्टलक्ष्मी शाक्य जब मुख्यमन्त्री बन्नुभयो तब उहाँले एक महिनाभित्र विश्वासको मत लिइसक्नुपर्ने थियो र एक महिनाको समयावधिमा उहाँले विश्वासको मतको प्रक्रिया सुरुवात गरेर अहिले 13 दिनको लागि स्थगित गरिएको छ। र अबको मुख्यमन्त्री को हो त? सदनको संख्या हेर्ने हो भनेदेखि अष्टलक्ष्मी शाक्य अल्पमतमा हुनुहुन्छ यति बेला स्पष्ट रूपमा। र अबको मुख्यमन्त्रीको लागि यता नेपाली कांग्रेस अनि त्यसै गरी एकीकृत समाजवादीले दाबी गरिरहेको छ। र एकीकृत समाजवादीको कुरा गर्ने हो भने त शीर्ष तहबाट अर्थात् केन्द्रीय स्तरबाट नै एकीकृत समाजवादीको लागि हो बागमती प्रदेशको मुख्यमन्त्री भनेर समेत भनिसकिएको कुरा रहेको थियो भने अहिले पछिल्लो समय नेपाली कांग्रेसले पनि दाबी गरेको कुरा छ। र यिनै समसामयिक विषयमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा निम्ति आएका छौँ बागमती प्रदेशकै दुईजना सांसद जो हुनुहुन्छ दिपेन्द्र श्रेष्ठ, प्रदेशसभा सदस्य नेपाली कांग्रेस, जो चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 क बाट निर्वाचित हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद हजुर।
त्यसै गरी हामीसँग हुनुहुन्छ लक्ष्मण लम्साल, जो नेकपा एकीकृत समाजवादीका सांसद। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद हजुर।
अब यति बेला बागमती प्रदेशको मुख्यमन्त्रीको चर्चा चौतर्फी रूपमा चुलिएको छ। एक महिनाभित्र विश्वासको मत मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले लिइसक्नुपर्ने थियो, उहाँले प्रक्रिया सुरुवात गरेर यति बेला चाहिँ 13 दिनको लागि स्थगित गर्नुभएको छ। अब बागमती प्रदेशको मुख्यमन्त्रीको दावेदारको रूपमा नेपाली कांग्रेसले पनि आफ्नो चाहिँ कुराहरू अगाडि सारिसकेको छ। लक्ष्मणजी, अब बागमती प्रदेशको मुख्यमन्त्री को हो?
होइन, नेपाली कांग्रेसले तपाईँले अहिले पृष्ठभूमिमा पनि अलिकति बताउनु भयो, नेपाली कांग्रेसले दाबी गरेछ भन्ने कुरा चाहिँ त्यो पूर्णतः सत्य होइन। यद्यपि त्यहाँ छलफल त्यहाँभित्र हुनु स्वाभाविक पनि हो। अहिले 5 दलीय गठबन्धन छ, त्यो गठबन्धनको शीर्ष नेतृत्वले केही दिन अगाडि नै यो केन्द्रीय सरकारको मन्त्री परिषद विस्तार गर्ने सन्दर्भमा पनि बागमती प्रदेश र प्रदेश नम्बर 1 को मुख्यमन्त्री नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको लाई नै भाग लगाइसकेको वा त्यो जिम्मेवारी दिने भन्ने करिब निर्णय नै हो। यद्यपि नेपाली कांग्रेसको चाहिँ भित्र त्यो छलफल बहस हुनु सबै दलहरूमा पक्कै पनि त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा ठान्नु पर्दैन। र बागमती प्रदेशको मुख्यमन्त्री भनेको चाहिँ समाजवादी पार्टी, त्यो पनि राजेन्द्र पाण्डेलाई हामीले निर्णय गरिसकेका छौँ र उहाँ मुख्यमन्त्री हुने कुरामा कुनै त्यस्तो धेरै समस्या छ जस्तो मलाई लाग्दैन।
यसै गरी यता दिपेन्द्र श्रेष्ठजी हुनुहुन्छ होइन, जस्तो उहाँले त्यसो भनिरहनु भएको छ, तपाईँहरूको पार्टीबाट चाहिँ नेपाली कांग्रेसको पनि दाबी रहन्छ मुख्यमन्त्रीमा भनिएको छ बागमती प्रदेशमा, उहाँले भन्नुभयो असत्य हो यो भनेर, असत्य हो?
हजुर। अब यो जस्तै राजनीतिक संयन्त्र उच्च स्तरीयका शीर्षस्थ नेताहरूले बसेर निर्णय गर्ने कुरा स्वाभाविक छ, किनकि त्रिशङ्कु संसदको सुसञ्चालन सहमति र सहकार्यबाट नै अगाडि बढ्छ र त्यसको निर्णयलाई सबैले हामीले स्वीकार गर्नुपर्छ। तर जहाँसम्म कुरो छ, हाम्रो 23 गते संसदीय दलको बैठक पनि बसेको थियो र शीर्षस्थ नेताहरूको सँगको संवादमा र हाम्रो संसदीय दलको सिङ्गो एउटा चाहिँ नि नेता, संसदीय दलको नेता र चाहिँ जहाँ हाम्रो चाहिँ नि प्रभावशाली व्यक्ति हुनुहुन्छ संसदीय दलको नेता इन्द्र बानिया, र अहिले चाहिँ नि प्रदेशभित्र 22 सिट सङ्ख्या पनि हामी सङ्ख्यामा पनि बढी छौँ र एउटा चाहिँ महत्त्वपूर्ण प्रदेश भएको हिसाबले यसमा चाहिँ नि हाम्रो दाबी रहन्छ र सर्वसम्मत रूपले संसदीय दलले चाहिँ नि उहाँलाई मुख्यमन्त्रीको रूपले हामीले प्रस्ताव गरेका छौँ र शीर्षस्थ नेताहरूले पनि त्यसलाई नै हामी अक्षरंश पालना गर्छौँ र हामी त्यसमा चाहिँ नि मुख्यमन्त्रीको लागि चाहिँ नि प्रभावशाली एउटा भूमिका भएको प्रदेश भाव र काङ्ग्रेसको दावा रहन्छ र तपाईँ नै हुनुहुन्छ भनेर आश्वासन दिनुभएको छ।
तर शीर्ष तहबाट चाहिँ अब सहमति भइसकेको राजेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनाउने भन्ने कुरा चाहिँ के हो त त्यसो हो भने?
अब हेर्नुहोस्, यो सञ्चार माध्यममा अलिकति बदामको बोक्रा नफोलिकन कुया सद्य थाहा हुँदैन। अलिकति आक्रामक शैलीले पूर्वानुमानको हिसाबले यी कुराहरू गरिएको होला। तर यद्यपि चाहिँ नि जुन एउटा चाहिँ नि उच्चस्तरीय चाहिँ नि छलफलबाट चाहिँ नि यो दलीय छलफलबाट चाहिँ नि आएको निर्णय होइन।
होइन, तपाईँकै अगाडि साक्षी हुनुहुन्छ, लक्ष्मणजीले भनिसक्नु भएको छ त। होइन, लक्ष्मणजीले भनिसक्नु भएको छ त, केन्द्रीय स्तरबाटै चाहिँ सहमति भइसक्यो।
अब हामी पनि निरन्तर चाहिँ नि पार्टीका नेताहरूसँग संवादमा छौँ, हाम्रो दलको नेता पनि संवादमा हुनुहुन्छ र यो विषयलाई संसदीय दलले पनि परामर्श एउटा छलफलमा ल्याइएको थियो र त्यतिखेरको अवस्थामा पनि सबै संसदीय दलमा सम्मिलित सांसदहरूको चाहिँ नि सिङ्गो बहुमतले चाहिँ नि पूर्णमतले चाहिँ नि उहाँको आवश्यकता छ र उहाँ नै हो र पार्टीका नेताहरू पनि त्यसमा गम्भीर हुनुहुन्छ भन्ने कुराहरू हामीलाई सङ्केत आएको छ। मलाई लाग्छ अब इन्द्र बानिया नै मुख्यमन्त्रीको रूपमा प्रस्तुत हुनुहुन्छ भन्ने।
इन्द्र बानिया नै हो, इन्द्र बानिया नै हो। लक्ष्मणजी के हो अनि तपाईँ असत्य भन्दै हुनुहुन्छ, उहाँले इन्द्र बानिया नै हो अबको मुख्यमन्त्री भन्दै हुनुहुन्छ।
होइन, उहाँ नेपाली काङ्ग्रेसको सांसद हो, उहाँले आफ्नो संसद दलको नेतालाई मुख्यमन्त्री बनाउनु पाउनुपर्छ भन्ने कुरालाई यसलाई अस्वाभाविक ठान्नै पर्दैन होइन। मैले चाहिँ मेरो दलको नेता भएर मात्र भनेको होइन, मैले अहिले पनि निवेदन गरेँ, नेकपा समाजवादी, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीलाई बागमती प्रदेश 1 नम्बर प्रदेशको मात्र कुरा होइन, मैले अहिले भने प्याकेजमै पनि शीर्ष नेतृत्वले सङ्घीय सरकार बनाउनुदेखि लिएर विभिन्न प्रदेशका सरकार बनाउने कुरा पनि यो गठबन्धनको हिस्ट्रीलाई हेर्ने हो भने त एउटा ऐतिहासिक हिस्ट्री छ, यसका धेरै सन्दर्भहरू छन्। यसमा अहिले हामीले नेपाली कङ्ग्रेस र हामी बिचमा बहस गर्नुपर्ने, तिक्तता गर्नुपर्ने र यो आलोचना टिप्पणी गर्नुपर्ने होइन। दिपेन्द्रजीले पनि भन्नुभएको के हो भने नेपाली कङ्ग्रेसभित्र त्यो प्रदेश नम्बर 3 के अरे बागमतीभित्र त्यहाँको संसदीय दलमा छलफल गर्दाखेरि हाम्रै पार्टीको नेतालाई मुख्यमन्त्रीको रूपमा अगाडि सार्नुपर्छ भनेर उहाँहरूले भन्नु अन्यथा मान्नु पर्ने छैन। तर निर्णय के हुन्छ, निर्णय के भयो भन्दा हिजो निर्णय के भयो भन्दाखेरि सञ्चार माध्यममा आएको मात्र कुरा होइन, हामी पनि कङ्ग्रेसको शीर्ष नेताहरूसँग पनि सम्पर्कमा छौँ, समाजवादीको शीर्ष नेताहरूको सम्पर्कमा पनि छौँ, माओवादी केन्द्रको शीर्ष नेताहरूको सम्पर्कमा पनि छौँ। त्यसै बिना कारण चाहिँ मुख्यमन्त्री हुन्छ भनेर हल्लाखल्ला मचाइएको विषय चाहिँ होइन। तर जहाँसम्म अब कङ्ग्रेसले अलिकति आफूलाई यो बागमती प्रदेशमा स्वाभाविक रूपमा केही हिसाबले उहाँहरूले दाबी गर्नुभएको छ, अब त्यो दाबी गर्ने कुरालाई अन्यथा मान्नु पर्दैन। तर अब 4 गते संसदको बैठक बोलाएको छ, नेपाली कङ्ग्रेसले दाबी गरेर मात्र त्यस्तो नभएको होइन। यो सरकारले 30 दिनभित्र मुख्यमन्त्री मतलब विश्वासको मत लिनुपर्ने थियो यो प्रदेशको सरकारले। अब हाम्रो नेपालको राजनीतिमा नैतिकता, विधान, संविधान, कतिखेर मन्त्री हुने, कतिखेर सांसद हुने, कतिखेर प्रधानमन्त्री हुने भन्ने कुराको यो दुनियाँले अब बुझिसकेका हुनाले तपाईँको 30 दिनभित्र विश्वासको मत लिनु छ, 30 दिनभित्र गएर संसदमा बल्ल बल्ल टेबल गरेको छ, त्यो टेबल गरेको छ। मूलत त्यो संसदको सभामुखले मतदान कहिले गर्ने भने भए यो मुख्यमन्त्रीको फैसला भन्ने भइसक्थ्यो। स्वयं बालबाला मुख्यमन्त्री त्यो सरकारले विश्वासको मत 30 दिनभित्रमा लिने भनेपछि 30 दिनसम्म पुर्याउनु पर्ने कि आफ्नो बहुमत सो गर्न सक्नु पर्यो, बहुमत पनि सो गर्न नसक्ने। स्वाभाविक ढङ्गले अल्पमत सरकारले पहिलो कुरा पहिले विश्वासको मत लिन पर्ने, दोस्रो कुरा सभामुखले सदनमा तपाईँको विश्वासको मत लिने मिति तय गर्नुपर्ने। त्यसो भएको हुनाले अलिकति कङ्ग्रेसले नि दाबी गरे हो कि हामीले पनि दाबी गरे हो कि भनेर केही समय 2-4 दिन त्यो ढङ्गले हाम्रो बिचमा द्वन्द्व पैदा होस्, हाम्रो बिचमा अलिकति चर्काचर्की रहोस्, वाद विवाद बहस होस् भन्ने खेल्ने प्रयत्न गरिएको हो। त्यसलाई अन्यथा हामीले बुझेकै छैनौँ, त्यो राजनीतिमा हुन्छ अलिकति। तर स्वाभाविक रूपमा समाजवादी पार्टीले सहमति पनि हो एक। अब यसलाई यो सहमति कसरी फेरि आउला कार्यान्वयनको तहमा उहाँहरूलाई पनि पूर्ण रूपमा सूचना नभएको पनि हुनसक्छ, वा सूचना हुँदै हुँदै पनि उहाँहरूले आफ्नो दाबीलाई अझ सशक्त बनाउन खोज्नु भएको हुनसक्छ।
तर यहीँनिर नि जस्तो नेपाली कङ्ग्रेसको नि
तर समाजवादी पार्टीकै मुख्यमन्त्री हुन्छ बागमती प्रदेशमा, यो कुरामा तपाईँ ढुक्क हुनुहोस्।
अब यसमा म उहाँको कुरामा चाहिँ भने यो उच्चस्तरीय संयन्त्रमा चाहिँ नि हाम्रो पार्टीको सभापतिजीले चाहिँ नि बागमती प्रदेशको संसदीय दलको नेता नै मुख्यमन्त्री हुनुपर्छ र हुन्छ भन्ने कुरो उहाँले आश्वासन आधिकारिक रूपले पनि दिइसकेको अवस्था छ।
मैले उहाँलाई के
त्यसकारण यसलाई राजनीतिक एजेन्डा बनाउनु हुँदैन। अहिले हामीले एउटा सहकार्य र
यसलाई धेरै विषय
होइन,
चाहिँ एउटा संयन्त्र
छलफल गर्नुपर्ने छैन।
त्यही त यही बिचमा यति बेला बागमतीको मुख्यमन्त्री को हो, राजेन्द्र पाण्डे, इन्द्र बानिया या अष्टलक्ष्मी शाक्य भन्ने प्रश्न त छ नि त। तिनजना अष्टलक्ष्मी शाक्यको त सदनको हिसाबले सङ्ख्या गणना गर्दाखेरि अल्पमतमा देखिनुहुन्छ उहाँ स्पष्ट रूपमा अहिलेको लागि। अब फेरि त्यो बेलासम्म के हुन्छ भन्न सकिँदैन नि त, राजनीति हो फेरि होइन। र यो बिचमा चाहिँ जस्तो नेपाली कङ्ग्रेसको महाधिवेशन नजिकै छ, यहाँले भने जस्तो असत्य हो, यसमा चाहिँ कुनै सम्भावनै छैन, एकीकृत समाजवादीकै राजेन्द्र पाण्डे चाहिँ मुख्यमन्त्री बन्नुहुन्छ भनिरहँदाखेरि नि ठिक छ।
यो भइसकेको कुरा भनेको मैले सम्भावना त राजनीतिमा अष्टलक्ष्मी शाक्यले नै विश्वासको मत पाउन सक्नुहुन्छ नि। फेरि पनि अष्टलक्ष्मी शाक्य अहिले बालबाला मुख्यमन्त्री हुनुहुन्छ, उहाँले विश्वासको मतको लागि संसदमा जाँदै हुनुहुन्छ।
मैले
सभामुखले ढिलाढाला गर्नुभएको छ, अब गर्नु होला कति दिनपछि, त्यति बेला त उहाँले नै विश्वास मत पाउन सक्नुहुन्छ, त्यसमा त ठुलो कुरो भएन नि।
प्रश्न यहाँनिर ठिक छ, प्रश्न यहाँ के हो भनेदेखि नेपाली कङ्ग्रेसको महाधिवेशन नजिकै छ। नेपाली कङ्ग्रेसका सभापति तथा देशका प्रधानमन्त्री शेरबहादुर देउवाले हाम्रो महाधिवेशनसम्मको लागि चाहिँ नेपाली कङ्ग्रेसलाई मुख्यमन्त्री दिनुपर्छ बागमती प्रदेशमा भनेको कुरा बाहिरिएको छ। त्यो हिसाबले गर्दाखेरि तपाईँहरू कसरी दाबी गर्न सक्नुहुन्छ कि एकीकृत समाजवादीकै तर्फबाट मुख्यमन्त्री बन्नुहुन्छ राजेन्द्र पाण्डे भनेर के?
होइन, अब तपाईँले भनेको कुरा मैले पनि यसो छासो सुसो मिडियामा सुने हो होइन। अब महाधिवेशन नेपाली कङ्ग्रेसको छ भनेर मुख्यमन्त्री दिने भन्ने कुरा हुँदैन, त्यो चाहिँ तर्क भएन होइन। अब नेपाली कङ्ग्रेसले त्यहाँ आफ्नो संसदको दलमा त्यहाँका सांसदहरूले स्वाभाविक रूपमा आफ्नो ठाउँमा आफ्नो पार्टीको मुख्यमन्त्री दाबी गर्ने कुरालाई फेरि पनि अन्यथा लिनु परेन, त्यो स्वाभाविक हो। यसमा अहिले समाजवादीले पाउँछ कि तपाईँको नेपाली कङ्ग्रेसले पाउँछ, मुख्यमन्त्री को हुन्छ भन्ने कुरा चाँडै नै फैसला हुन्छ। केही असमझदारीहरू, केही सूचनाको सम्प्रेषणमा भएका कमी कमजोरीले गर्दाखेरि यो कुरा भएको भन्ने तपाईँहरूलाई लागेको हुनसक्छ। मलाई लाग्दैन यो विवाद छ, बहस गर्नुपर्ने विषय, यो हुँदै हुँदैन, मिल्दै मिल्दैन भन्ने विषय नै होइन। मलाई लाग्छ यो ठुलो एजेन्डा अहिले तत्कालको लागि होइन। अब 3 या 4 गते प्रदेश बागमती प्रदेशले नयाँ मुख्यमन्त्री पाउँछ, यो कुरामा ढुक्क हुनुहोस्।
औ दिपेन्द्रजी, नेपाली कङ्ग्रेसले बागमती प्रदेशमा दाबी गर्ने कि मुख्यमन्त्रीमा एकीकृत समाजवादीलाई छोड्ने त?
होइन, यो मैले भने नि अहिले नेपाली काङ्ग्रेसले चाहिँ नि जस्तै उहाँले उच्चस्तरीय संयन्त्र राजनीतिक संयन्त्रबाट चाहिँ अनुमोदन भइसकेको कुरो भन्ने कुरो यो अत्यन्त चाहिँ नि भ्रामक प्रचार हो। जहाँसम्म हामी पनि पार्टीको शीर्षस्थ नेताहरूसँग निरन्तर संवादमा छौँ र चाहिँ नि यो चाहिँ नि हाम्रो संसद सङ्ख्याको आधारमा पनि हामी 22 सिट ल्याएको त्यहाँ छ र हाम्रो दलको नेता चाहिँ नि अलिक प्रभावशाली व्यक्ति पनि हुनुहुन्छ। उहाँको चाहिँ नि एउटा सक्षमता र एउटा कारणले गर्दाखेरि र यसको चाहिँ नि मुलुकै राजनीतिमा पनि दीर्घकालीन असर पर्ने प्रदेश पनि भएको कारणले र हाम्रो चाहिँ नि दावा रहन्छ। तर मलाई लाग्छ यसको अर्थ यो होइन कि अहिले जसरी एउटा त्रिशङ्कु संसद बनेको छ र यसमा समझदारी र सहकार्यबाट चाहिँ मुलुकमा चाहिँ सत्ता सञ्चालन गर्ने जुन एउटा वातावरण निर्माण भएको छ, यो एकतालाई अक्षुण्ण राखेर मलाई लाग्छ यो विषयलाई नै एजेन्डा बनाएर यसका कारणले चाहिँ नि उच्चस्तरीय राजनीतिक संयन्त्रमा खटपटा हुने परिस्थिति सिर्जना हुँदैन। मलाई लाग्छ जस्तै एक नम्बरमा अरू प्रदेशहरूमा पनि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई चाहिँ छोड्ने कुरा छ। यसको अर्थ यो होइन काङ्ग्रेसले सबैतिर खोज्ने होइन, काङ्ग्रेसले पनि चाहिँ नि उहाँहरूलाई पनि उच्च सम्मान गर्दै अरू प्रदेशमा पनि दिने एउटा चाहिँ तयारी छ र त्यसमा करिब करिब नेताहरू सहमत भएको छ, हुनुहुन्छ भन्ने मलाई लागेको छ। र यो एजेन्डा होइन। जस्तै अहिले तपाईँले चाहिँ नि जुन महाधिवेशनको लागि भन्ने कुरा आयो नि, यो एकदम अत्यन्त अनर्गल प्रचार हो। योसँग कुनै चाहिँ नि सत्य तथ्य चाहिँ नि यसमा विक्षिप्त भएको छैन। यो अत्यन्त कपोकल्पित भ्रामक तथ्यहीन समाचार हो।
त्यही त, अब तपाईँहरू त्यसो भन्नुहुन्छ उच्चस्तरीय संयन्त्रबाट चाहिँ निर्णय भएको कुरा भनेर यता लक्ष्मणजीले भनिरहनु भएको छ, एकीकृत समाजवादीकै तर्फबाट मुख्यमन्त्री हुनेछ भनेर उहाँको दावा।
होइन, उहाँको दावालाई चाहिँ नि उहाँले चाहिँ नि उहाँहरूको दाबीलाई त्यो माथिल्लो स्तरको नेताहरूको चाहिँ नि अब टिपोट भएर सबै यो चाहिँ नि अर्डरसहित आएको त छैन, हेर्नुहोस् सम्झौतासहित आएको छैन।
तपाईँहरू भन्नुहुन्छ नेपाली कङ्ग्रेसले छोड्दैन, दाबी गर्छ भन्नुहुन्छ,
अब उहाँहरूलाई पनि जस्तै उहाँले मलाई भन्नुभयो यहाँहरूलाई चाहिँ नि त्यो सूचना सम्प्रेषण नभएको हुनसक्छ भने मलाई पनि त्यस्तै लागिरहेको छ। तर के छ भने निरन्तर हामी पनि पार्टीको नेताहरूसँग संवादमा छौँ र उहाँहरूले हाम्रो दावा रहन्छ। यसको अर्थ यो होइन कि हामीले सबै प्रदेश लिन खोजेका छैनौँ। बागमती प्रदेशमा हाम्रो संसद सङ्ख्या पनि बढी छ र त्यहाँ प्रभावकारिताको हिसाब हरेक हिसाबले हामीले लिने र बाँकीमा चाहिँ नि उहाँहरूले छोड्ने भन्ने कुरो पनि छ। त्यो मलाई लाग्छ नेताहरू त्यसमा सहमत हुनुहुन्छ होला र हुने क्रममा हुनुहुन्छ भन्ने मलाई लाग्छ।
यसमा
तर यो चाहिँ नि एउटा के छ भने विवादको लागि विवाद गर्ने विषय होइन। यो अहिले त्रिशङ्कु संसद जसरी एउटा विशेष परिस्थितिको कारण निर्माण भएको छ, सहमति सहकार्यबाट चाहिँ नि अगाडि बढ्नुपर्ने एउटा बाध्यात्मक अवस्था छ र यो एकतालाई यो सरकार सत्ता सञ्चालनको लागि चाहिँ नि एउटा स्थायी सरकार निर्माण गर्ने क्रममा यो एकतालाई चाहिँ अक्षुण्ण राखेर अगाडि बढ्नुपर्छ। र मलाई लाग्छ यो मुख्यमन्त्री को बन्ने कता बन्ने भन्ने कुरो गौण कुरो होइन, निरन्तर रूपले उहाँले भने जस्तै यो प्रक्रियामा। तर समस्या के हो भने जस्तै अहिले तपाईँले पनि कोटाउनु भयो, हाम्रो मान्यजीले पनि अवगत गराउनु भयो। अब धारा 188 को 2 ले के भन्छ भने मुख्यमन्त्री को दल विभाजन भएमा अर्थात् विश्वासको मत फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने एउटा जुन संविधानात्मक बाध्यात्मक परिस्थिति एउटा संविधानात्मक उल्लेखित कुरा छ।
प्रावधान छ।
उहाँले एउटा चाहिँ नि नैतिकताबाट चाहिँ वञ्चित हुनुभएको जस्तो किन आभास भइरहेको छ भने उहाँले चाहिँ नि त्यो निर्धारित समयमा पूर्व जानकारी दिएर 30 दिनभित्र त विश्वासको मत लिनै सक्नुपर्ने अवस्था थियो। तर उहाँहरू अझै पनि कलुषित भावना बन्यतपूर्ण सोच राखिराख्नु भएको देखिन्छ। यसले चाहिँ एउटा चाहिँ संविधानको मूल मर्ममाथि नै आघात पुगेको अवस्था छ। खैर केही छैन, 13 दिन उहाँले दसैँ मनाउन खोज्नु भएको होला, त्यतासम्म पनि हामीलाई चाहिँ नि छैन। तर चाहिँ के छ भने
संविधान त यो सही छ कि छैन भन्ने कुरा हो। जस्तो
कानुन त यो गलत हो, यो अक्षरंश पालना हुनुपर्थ्यो। हाम्रो मान्यजीले पनि अवगत गराइसक्नुभयो। 30 दिनभित्र विश्वासको मत लिएर अहिले पनि सभामुखज्यूले चाहिँ नि 4 गते बैठक बोलाउनु भएको छ, मिति तोक्नु भएको छैन। भनेपछि अझै पनि यो चाहिँ एउटा 4 गते चाहिँ नि समय तोक्नु भएको छ, तर चाहिँ नि
4 गते मिति होइन कि समय भन्नुमा
अर्को संसदको बैठक बोलाउनु भयो।
तर बैठक बोलाउनु भयो, तर मिति तय गरेर चाहिँ विश्वासको मत लिने भनेर त एकिनका साथ भन्न सक्नु भएको छैन। त्यसकारण पनि यो सरकारको चाहिँ नि एउटा बन्नेपूर्ण सोच चाहिँ उजागर भएको छ।
संविधान त गलत हो लक्ष्मणजी, यो समय लम्बिनु।
यसमा तपाईँलाई मैले अहिले अलिकति भने यो सङ्घीय सरकार बनेको पृष्ठभूमि, प्रदेश सरकारहरू परिवर्तन हुँदै गरेको पृष्ठभूमि राजनीतिक रूपमा हेर्नु पर्यो। होइन, दिपेन्द्रजीले मान्यजीले भन्नुभयो कि नेपाली कङ्ग्रेसको 22 छ भन्नुभयो। म अलिकति यसमा स्पष्ट पारौँ। त्यसो त नेकपा माओवादी केन्द्रको 23 छ, सबभन्दा ठुलो दल त ऊ हुन्छ हाम्रो गठबन्धनमा।
होइन छ, तर उहाँहरूले दुईवटा प्रदेशमा नेतृत्व पाउनु भएको छ।
बागमती प्रदेशमा मैले एकछिन बागमती प्रदेशमा त्यो सङ्ख्याको कुरा गर्ने, हाम्रो प्रदेशको कुरा गरौँ न। समग्रतामा होइन, हामीले केन्द्रको एउटा चाहिँ निर्णय चाहिँ हामीलाई थाहा छैन, जानकारी छैन, सूचना छैन भन्ने तर्क गर्दै गर्दाखेरि त हामीले 6वटा प्रदेशलाई सम्झिनै भएन नि। बागमती प्रदेशको कुरा गरौँ न, त्यसो भए त माओवादी केन्द्रको चाहिँ 23जना सांसद छ, नेपाली कङ्ग्रेसको 22जना, एकीकृत समाजवादीको 13जना हो। सङ्ख्याको हिसाबले स्वाभाविक रूपमा हामी कम छौँ, यसमा हामीले अन्यथा भन्नु पर्दैन। तर कुरा त्यो होइन, सङ्ख्या होइन। अहिले पोलिटिकल हिसाबले, राजनीतिक हिसाबले कुन पृष्ठभूमिमा केपी ओलीले गरेको प्रतिगमन, केपी ओलीले संविधान र संसद विरुद्ध चालेका कदमका विरुद्धमा सडकमा सङ्घर्ष गर्दै गर्दै हामी सदनमा आइपुगेका हौँ र नेपालमा नयाँ चाहिँ परिस्थिति एउटा निर्माण गर्न आएको बेलामा चाहिँ हामीले यो सङ्ख्याको आधारमा यसले यो पाउने र ऊ पाउने भन्ने तर्क गर्नु त्यति वाञ्छनीय हुँदैन भन्ने मलाई लाग्छ एक। र अर्को संविधान के अरे संविधान अनुसार छ कि छैन भन्नु मैले अहिले नै भनिसकेँ। 30 दिनभित्रमा के गर्नुपर्छ? विश्वासको मत लिनुपर्छ। मैले अहिले भने हाम्रो नेपालको राजनीतिमा, राजनीतिक नेतामा, नेतृत्वमा, पार्टीमा विभिन्न ठाउँमा नैतिकताको प्रश्न भन्ने त कहीँ पनि रहेन के, आफ्नो इमान जमान रहेन। 30 दिनभित्र विश्वासको मत लिनुपर्ने सरकारले 30 दिन दिए पुर्याइदिन सरकार बोलाउँछ के संसद बोलाउँछ, अनि 30 दिन पुर्याइदिन संसद बोलाउँछ र के गर्छ अर्को सभामुखले, के गर्छ संसदले, के गर्छ त भन्दाखेरि 4 गते फेरि संसद अर्को संसद बोलाउँछ। उहाँले विश्वासको मतको लागि टेबल गरिसक्नुभयो संसदमा मुख्यमन्त्रीले त्यसै दिन भए पनि, अनि टेबल गरिसकेपछि मतदान कहिले गर्ने भन्ने निर्णय गर्ने काम कसो? सभामुखको होइन। अनि यो दसैँ मान्नलाई ससुराली जान, माइत मावलो जानको लागि के झन्डावाला गाडी लिएर हिँड्नलाई यो सार्या कि के गर्न सार्या? यसले कुनै नैतिकता, कुनै यो जनताप्रति, जनताको जनमतप्रति, कानुन विधि र पद्धतिप्रतिको कुनै तपाईँको अनुभूति भयो यसले जनतालाई भयो? त्यसको निर्णय किन हुँदैन? निर्णय गर्न किन रोकियो? किन छेक्ने? 10 दिन भयो नि बसौँ, यो कस्तो खालको मानसिकता हो? यसले हुन्छ? त्यसो भएको हुनाले यो संविधान अनुकूल पनि छैन, नैतिकता अनुकूल पनि छैन, राजनीतिक निर्णय पनि होइन।
तपाईँहरूले यस्तो भनिरहँदाखेरि नि जस्तो अहिले अब संसद हङ्गामा भइरहेको छ सभामुखकै विषयलाई लिएर, सभामुखलाई आरोप प्रत्यारोप गर्दै, अब तपाईँहरूको यो बागमती प्रदेशमा पनि अब त प्रवृत्ति त्यही नै हो।
अहिले त्यसरी किटानी चाहिँ नगरिहालौँ त्यही हुन्छ भनेर, तर बाटो त त्यस्तै देखिँदैछ। 30 दिनभित्र विश्वासको मत लिनुपर्ने, 30 दिनभित्र संसद बोलाउँछ सरकारले, बोलाउनु त सरकारले हो नि। अनि 30 दिनभित्र संसद बोलाएपछि पनि सदनमा कहिले छलफल गर्ने भन्ने कुरो टुङ्गो लाग्दैन भनेपछि त बाटो त कस्तो भने यो आफ्नो पक्षमा वा आफूले चाहेको बेलामा, आफू सत्तामा भएको बेला वा आफू शक्तिमा भएको बेला जता मर्काए नि हुन्छ भन्ने टाइपको यो अनैतिक कामहरू चाहिँ जसले गरे नि, जुन पार्टीले गरे पनि यो गलत हो, ठिक हो नि, यो ठिक ट्रेनमा यसरी जाँदैन। इन टाइम निर्णय, इन टाइम डिसिजन हुनुपर्छ।
अब तपाईँहरूले जुन सङ्ख्याको कुरा गर्नुभयो नि, कसको सङ्ख्या कति भनेर किटान गरेर यो सङ्ख्याको कुराकानी गरिरहँदाखेरि भर्खरै बनेको पार्टी एकीकृत समाजवादी पार्टी होइन, जुन पार्टी सानो, सङ्ख्या सानो तर दाबी ठुलो छ नि, तपाईँहरूको चाहिँ के खोजिरहनु भएको छ?
कसरी दाबी ठुलो छ? मैले अहिले पनि भने अहिलेको सरकार चाहे त्यो सङ्घको होस् चाहे त्यो प्रदेशको होस्, त्यो सङ्घ चाहिँ समाजवादी पार्टी निर्माण नभएको भए अहिलेको यो सङ्घीय सरकार बन्थ्यो? नेपाली कङ्ग्रेसको शेरबहादुर देउवा अहिले प्रधानमन्त्री हुनुहुन्छ, माओवादीका साथीहरू मन्त्री हुनुहुन्छ। यदि सङ्घीय समाजवादी पार्टी विभाजन भएको थिएन, दल दर्ता भएको थिएन भने यो सरकार अहिलेसम्म रहिरहन्थ्यो?
अनि यो सरकार बन्न जरुर थिएन नि, सुन्नुहोस् न, यो सरकार बन्न जरुर थियो र भनेको।
सङ्ख्याले हुन्छ, सङ्ख्याले राजनीतिक कुरा महत्त्वपूर्ण कुरा हो। किन थिएन? यो सरकार बन्न त जरुरी थियो नि।
तपाईँले भन्नुभयो नि अहिले यो सरकार बनेको कारणले गर्दाखेरि चाहिँ सबैले पद पाए भन्ने आशयबाट तपाईँले कुरा गर्नुभयो नि यहाँनिर, यो हिसाबले कुरा
जरुरी किन थियो? संविधान र संसद होइन, पदको कुरा यता होइन, मैले यसमा पदको कुरा नजोडौँ न। यो राजनीति कुन राजनीतिक पृष्ठभूमिबाट अहिलेको गठबन्धन बन्यो भन्ने हो।
बाध्यात्मक परिस्थितिमा बनेको सरकार हो नि यो, होइन?
बाध्यात्मक, सुन्नुहोस्, बाध्यात्मक त हुने नै भइहाल्यो, तर यसको राजनीतिक पृष्ठभूमि के हो? गएको पुस 5 गते केपी ओलीले संसद विघटन गर्नुभयो, एकपटक होइन अर्को जेठ 8 गते पनि विघटन गर्नुभयो। विघटन गरेपछि नेपाली कङ्ग्रेस पनि आफ्नो ढङ्गले सडकमा थियो, हामी पनि सडकमा थियौँ र त्यो सडकबाट आइसके पछाडि अर्को पटक पनि संसद विघटन भइसके पछाडि त्यो संसद विघटन गर्नु भनेको संविधानलाई नमान्नु, गैर संवैधानिक हुनु, त्यति मात्र होइन, मुलुकमा अस्थिर राजनीतिक मुलुकको राजनीति अस्थिरताको बाटोमा जानु। अहिले त संसद बचेको छ, अहिले त सरकार बनेको छ, त्यस कारणले गर्दा त्यो संसद विघटन केही होइन भन्ने आम मान्छेलाई वा हामीलाई लागिरहेको हुनसक्छ। यदि आज तपाईँ कल्पना गर्नुहोस्, पुस 5 गतेको संसद विघटनपछि केपी ओलीले निर्वाचन तोक्नु भएको थियो, कहिले जेठ कहिले तोक्नु भएको थियो पहिलो चुनाव, त्यति बेला चुनाव नभएले यो संविधान कार्यान्वयन हुन्थ्यो र दोस्रो पटक उहाँले संसद विघटन गर्नुभयो। अनि कार्तिक 8 गते कहिले कार्तिकमा उहाँले चुनाव तोक्नु भएको थियो। यदि चुनाव भएको थिएन भने पहिलोपल्ट भएन, त्यसै के हुन्थ्यो कल्पना गरौँ। र दोस्रोपल्ट पनि संसद विघटन भएपछि मुलुकमा चुनाव हुने परिस्थिति थिएन, नभएपछि मुलुक कहाँ जान्थ्यो? यो संविधान काम नलाग्ने बाटोमा जान्थ्यो, संसद चाहिँ सही बाटोमा आउँदैन थियो। अनि यत्रो राजनीतिक परिघटनाबाट निर्माण भएको समीकरण त्यो बाध्यात्मक स्थितिमा बन्यो। तर त्यो बाध्यात्मक स्थितिमा बनेको समीकरणमा जनताको म्यान्डेटबाट प्राप्त भएको अरू पार्टीहरूले हामी यति सिट छौँ भनेर अहिले दाबी गरेको कुनै राजनीतिक तर्क हुँदैन। अर्को चुनावमा जित्ने जसले जति ल्याउँछ त्यसको हैसियत चुनावमा देखिन्छ, त्यसअनुसार छलफल गर्न मिल्छ। अहिलेको सन्दर्भमा नेपाली काङ्ग्रेसले हामी बढी, माओवादीले बढी, हामीले बढी भन्ने, त्यसो त हाम्रो प्रदेश नम्बर 7 मा सबभन्दा बढी त हाम्रो पार्टी समाजवादी पार्टीको चाहिँ प्रदेश सभा सांसद बढी छन्। यसको मतलब त्यहाँ हाम्रो मुख्यमन्त्री छ छैन नि त। भनेको यो कहाँ सङ्ख्या भन्ने कुरा होइन,
त्यहाँ हामी बनाउँछौँ,
कङ्ग्रेस अगाडि छ त हामी बनाउँछौँ रे।
होइन त्यहाँ कहाँ सङ्ख्याको कुरा होइन। यो कुन राजनीतिक पृष्ठभूमिबाट यो गठबन्धन बन्यो, यो गठबन्धनको उद्देश्य के हो, यो गठबन्धन कसरी अगाडि बढिरहेको छ र यो बन्नुको पछाडिका कारणहरू के के छन् भनेपछि यो त घाम चाहिँ छर्लङ्ग छ। त्यसो भएको हुनाले यतातिर बहस लानु सान्दर्भिक हुँदैन भन्ने मेरो भनाइ हो।
जस्तो अहिले यो गठबन्धनको सरकार छ, गठबन्धनको सरकारले चाहिँ विपक्षी बनेर केपी ओलीको प्रतिगमन विरुद्ध लडेको हामी सडकमा पुगेर भनेर तपाईँहरूले तर्क गरिरहँदाखेरि नि तपाईँहरूले त अब आम जनताको अपेक्षा अनुसार काम गर्छौँ हामी, कसैलाई पनि आघात नपुर्याइकन भन्नेतर्फ अगाडि बढ्नुपर्ने बेलामा आफू आफै मुख्यमन्त्री दाबी गर्ने, अन्य पदहरूमा दाबी गर्ने, हाम्रो सरकार कसरी बनाउन सकिन्छ भनेर चाहिँ लुच्छाचुँडी गरेको त अहिले प्रदेश सरकारमा सबै प्रदेशमा क्या, बागमतीमा मात्र नभएर यो देखिएको छ नि त, यो चाहिँ किन भयो भन्ने प्रश्न हो के?
होइन, आजभन्दा अगाडिसम्म कुनै पनि सङ्घीय सरकार बन्दा, प्रदेश सरकार बन्दा पदमा लुच्छाचुडी नभएको, छलफल नभएको, बहस भएको सुन्नु भएको थियो र कहिले? सरासर भएको थियो मन्त्रीहरू, सरासर बनाएको थियो प्रदेश सरकारहरू। आफ्नै पार्टी, एउटै पार्टी हुँदा एक मिनट धैर्य धारण गर्नुहोस्, आफ्नै पार्टीको भारी बहुमत हुँदा नि त्यो त्यहाँ तपाईँको बहस छलफल भएको थियो नि।
सहजता।
अहिले त 5वटा पार्टी गठबन्धन छ, स्वाभाविक रूपमा फरक फरक राजनीतिक पृष्ठभूमिबाट आएका पार्टीहरू, दलहरू, तिनका नेताहरू बिचमा संवाद छलफल हुनलाई व्यापक लुछाचुडी भयो, पद माग्यो, यो माग्यो, यो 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 सकारात्मक कुरो होइन, यो सन्देश सकारात्मक जाँदैन। छलफल हुनु स्वाभाविक, कङ्ग्रेसले दाबी गर्ने, हामीले दाबी गर्ने, अरूले दाबी गर्ने, व्यापक छलफल हुन्छ। छलफल भएपछि यो बाटोबाट जाउँ भन्ने छलफललाई चाहिँ लुछाचुडी भन्न मिल्दैन। यो लुछाचुडी होइन, स्वाभाविक छलफल प्रक्रिया अगाडि बढिरहेको छ र यो छिटोभन्दा छिटै टुङ्गिन्छ,
अब स्वाभाविक रूपमा छलफल अगाडि बढ्ने क्रममा तपाईँहरूको आफ्नै दाबी छ। नेपाली कङ्ग्रेस भन्छ इन्द्र बानिया अबको मुख्यमन्त्री बागमती प्रदेशमा, समाजवादी पार्टी भन्छ अबको मुख्यमन्त्री राजेन्द्र पाण्डे हो बागमती प्रदेशमा। अब तपाईँहरू दुवैजनाको दाबीमा नि, जस्तो तपाईँले त उच्चस्तरीय संयन्त्रबाट निर्णय भएको कुरा भनेर भनिसक्नु भएको छ, यदि इन्द्र बानिया बन्नुभयो भने के हुन्छ बागमती प्रदेशमा?
केही पनि हुँदैन। संयन्त्रले फेरि बसेर निर्णय गरेर इन्द्र बानिया बनाउनु भन्यो भने इन्द्र बानिया आउनुहुन्छ, के फरक पर्छ?
तपाईँहरूलाई फर्कै पर्दैन।
होइन, फरक के पर्छ? के पनि पर्दैन। यदि हो भने अब उहाँ मैले होइन भने उहाँहरूलाई नि सूचना सम्प्रेषण कमजोरी भयो होला, त्यति मात्रै होइन, उहाँहरूको के हो भने भित्रदेखि नेपाली कङ्ग्रेसले हामीले दाबी गर्न पायो हुन्थ्यो, मैले पायो हुन्थ्यो भने स्वाभाविक हुन्छ नि, त्यसलाई अन्यथा लिने भएन नि।
होइन, गलत कुरा हो।
नेपाली कङ्ग्रेसले आफूले दाबी गर्ने कुरालाई तपाईँले गर्न पाइँदैन भनेर मैले भन्नु मिल्छ?
अहिलेसम्म
मिल्दै मिल्दैन नि। उहाँहरूको स्वाभाविक दाबीलाई अन्यथा मान्न मिल्दैन।
होइन, गठबन्धन सरकारलाई असर पर्ला नि भन्न खोजेको के?
यदि गठबन्धनले होइन असर पर्ने गरी यो गठबन्धन सरकारले मुख्यमन्त्री बनाउँदैन, यसमा निश्चिन्त हुनुहोस्। सबै जनतालाई, नागरिकलाई म सबैलाई अपिल गर्छु, तपाईँहरू मार्फत भन्न चाहन्छु, बागमती प्रदेशको मुख्यमन्त्री को बन्ने भन्ने कुरा चाहिँ सिङ्गो पार्टीको सिङ्गो गठबन्धनको बिचमा बहस हुन सक्ला, किनभने कङ्ग्रेसले पनि आफूलाई त्यो रूपमा प्रस्तुत गरिसके पछाडि अहिले दिपेन्द्रजीले भनेर हो, नत्र त मलाई त कङ्ग्रेसले दाबी गरेकै थाहा छैन, कङ्ग्रेसले दाबी गर्यो भनेर अहिले उहाँले भन्नुभयो। हामीले त के बुझिरहेका थियौँ भने कङ्ग्रेस समाजवादी नेकपा एकीकृत समाजवादी माओवादी केन्द्र बिचमा गठबन्धन चलिरहेको छ। त्यो गठबन्धनको सरकार समाजवादी पार्टीले 1 र 3 मा पाउने भन्ने कुरा, के अरे बागमतीमा पाउने भन्ने कुरा प्रष्ट छ भन्ने कुरा हामी ढुक्क थियौँ। अहिले दिपेन्द्रजीको भनाइ सुन्दाखेरि के लाग्यो भने कङ्ग्रेसले पनि दाबी गरिरहेको छ, दाबी गर्न पाइयो, छलफल हुन्छ, फेरि के बिग्रियो, मजाले दसैँमा बस्ने, सबै दसैँ मनाउने, छलफल व्यापक गर्ने, 3 गतेसम्म टुङ्ग्याउने, 4 गते गएर मुख्यमन्त्री बनाउने, यसलाई
अब दिपेन्द्रजी
हजुर
ठुलो ठुलो चाहिँ के अब उथल पुथल भइहाल्ला कि बिग्रिहाल्ला भत्किहाल्ला यो भनेर चिन्ता गर्नुपर्ने केही पनि छैन।
अनि ठिक छ, अब उहाँको त सुनौँ न त। जस्तो अब महाधिवेशनको लागिसम्म भए पनि नेपाली कङ्ग्रेसलाई बागमती प्रदेशमा चाहिँ मुख्यमन्त्री चाहियो भनेर सभापति शेरबहादुर देउवाले भन्नुभएको कुरा आइसकेको छ सञ्चार माध्यममा। यो सँगसँगै नि जस्तो यदि तपाईँहरूले दाबी गरिरहनु भएको छ अहिले नेपाली कङ्ग्रेसै मुख्यमन्त्री बन्नुपर्छ बागमती प्रदेशमा भनेर दाबी गरिरहँदाखेरि यता समाजवादी पार्टीको तर्फबाट राजेन्द्र पाण्डे बन्नुभयो भने तपाईँहरू चाहिँ के गर्नुहुन्छ त्यसो भने?
अब यो तपाईँले जस्तै अघि पहिलो प्रश्न सोध्नुभयो, यो अत्यन्त भ्रामक कपोकल्पित नेपाली काङ्ग्रेसले का पार्टी सभापतिले महाधिवेशनसम्मको लागि संसदीय दलको नेतालाई नै प्रधानमन्त्री मुख्यमन्त्री बनाइनुपर्छ भन्ने जुन कुरा यहाँले गर्नुभयो त्यो अत्यन्त कपोकल्पित भ्रामक तथ्यहीन कुरा भन्ने मैले अहिले फेरि पुनः जोड दिन चाहेँ। जस्तो अहिले चाहिँ नि हाम्रो मान्यजीले पनि अवगत गराउनु भयो, यो चाहिँ नि को मुख्यमन्त्री बन्छ भन्ने यो चाहिँ नि इन्टरनल कुरो पार्टीको उच्चस्तरीय राजनीतिक संयन्त्रमा रहन्छ, दावा हाम्रो हुनु स्वाभाविक हो। यसको अर्थ यो होइन कि बागमती प्रदेशमा हामीले लिएर एक नम्बर प्रदेश अन्य प्रदेशमा फेरि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई नि दिने भन्ने पनि कुरो छ। र अब पार्टीका शीर्षस्थ नेताहरूले को भनाइअनुसार चाहिँ हाम्रो दावा रहन्छ र मुख्यमन्त्रीको रूपमा इन्द्र बानिया नै भनेर अहिलेसम्म आइरहेको कुरो उहाँले भन्नुभएको कुरो जस्तै थाहा नभएको होइन कि यो पार्टीका शीर्षस्थ नेताहरूले नै अवगत गराउनु भएको कुरो। तर कुरो के हो भने हामी बिचको चाहिँ एउटा जुन परिस्थितिले एउटा सरकार निर्माण भएको छ, जुन एउटा केपी ओलीको प्रतिगमनकारी कदमको विरुद्धमा अहिले हामी सबै एकाग्र भएर बसेका छौँ, एकताबद्ध भएर मुलुकको एउटा समृद्धिको खाकालाई चित्रण गर्ने, कोरोनाबाट जनतालाई उन्मुक्त गर्ने र चाहिँ यो चाहिँ नि तपाईँको गरिबी निवारण गर्ने, अर्थात् एउटा चाहिँ नि अर्थ अन्तिम टार्गेट चाहिँ नि यो निर्वाचनलाई सम्पन्न गराउने, जनताको मताधिकारलाई बाट चाहिँ एउटा नयाँ नेतृत्व स्थायी सरकार ल्याउने चाहिँ मार्गतर्फ गराउने एउटा पाटो छँदैछ। त्यसकारण चाहिँ नि यो जुन उद्देश्यका साथ चाहिँ गठन भएको सरकार हो, यो सरकारको उद्देश्य ठुलो छ, यो लक्ष्य प्राप्तिको मार्गतर्फ हुनु भइरहेको सरकार भएको भएर यो सङ्कीर्ण कुरातिर अब यो उच्चस्तरीय राजनीतिक संयन्त्र अलमल पर्नु पनि हुन्न, पर्दा पनि पर्ने अवस्था पनि छैन। त्यसकारण मैले भने राजेन्द्र पाण्डे बन्दा आपत्तिको कुरो होइन, यदि संयन्त्रको निर्णयबाट आउँछ भने हामी त्यसलाई सहस्र स्वीकार्न तयार छौँ। जसरी शेरबहादुर देउवा हाम्रो आदरणीय नेतालाई घरैमा गएर उहाँहरूले चाहिँ नि पार्टी अध्यक्षको पावरलाई नै प्रधानमन्त्रीले अफर आइदिनु भयो भने एउटा उदारता भाव जुन उहाँले परिस्थितिको चाहिँ नि आकलन गरेर जुन दिनुभयो त्यसप्रति हामी उहाँहरूलाई उच्च सम्मान प्रकट गर्न चाहन्छौँ र त्यही अनुसार नै सत्ता साझेदारी गतिविधि राज्यको चाहिँ संयन्त्रमा भइरहेको छ, त्यो हुनु उपयुक्त पनि हुन्छ।
प्रधानमन्त्री बनाइदिनु भयो।
त्यस्तै जस्तै अहिले चाहिँ जुन कुरा दावा काङ्ग्रेसको रहन्छ किन रहेको चाहिँ किन भन्दाखेरि यो एउटा सदनभित्रको हाम्रो सिट सङ्ख्या पनि एउटा स्वाभाविक रूपले हो र एउटा चाहिँ नि राजधानी मुलुकको चाहिँ नि एउटा महत्त्वपूर्ण जिम्मेवारी भूमिका वहन गर्न सक्ने प्रदेश यो चाहिँ नि भएको कारणले पनि र एउटा चाहिँ क्यापेबल मान्छे चाहिँ नि हाम्रो इन्द्र बानिया चाहिँ दलको नेता हुनुहुन्छ, उहाँलाई मुख्य
तपाईँले अघिदेखि क्यापेबल क्यापेबल भन्नुहुन्छ, राजेन्द्र पाण्डे चाहिँ कस्तो नेता हो तपाईँ भन्नुहोस् न उहाँले।
होइन उहाँलाई मैले सुन्न, उहाँलाई मैले अन्डरस्टिमेट, उहाँ पनि क्यापेबलै हुनुहुन्छ। तर के छ भने दावा गर्दै गर्दा यो चाहिँ अब अझ यसलाई चाहिँ अब संक्षिप्तमा टुङ्ग्याउँदाखेरि यो विवादलाई चाहिँ हामीले निरूपण हाम्रो मार्फत नराखौँ। दावा हामीले उहाँले चाहिँ नि पार्टीको तर्फबाट बोल्नु होला, मैले पार्टीको तर्फबाट बोलेँ, आधिकारिक निर्णय कुनै पनि भइ नसके भएर उच्चस्तरीय राजनीतिक संयन्त्रलाई छोडौँ। र अघि यहाँले भन्नुभयो जस्तै यदि चाहिँ नि राजेन्द्र पाण्डेलाई उच्चस्तरीय राजनीतिक संयन्त्र निर्णय गर्यो भने हामी त्यसलाई स्वीकार्न तयार छौँ, तर अहिलेसम्म त्यो निर्णय भइसकेको छैन। शीर्षस्थ नेताहरूले चाहिँ नि हाम्रो दावा छ, दावा रहन्छ, तपाईँहरू चाहिँ नि ढुक्क हुनुहोस् भन्नुभयो भएर हामी चाहिँ एकदम एस्योर छौँ। तर त्यसको अर्थ यो होइन, यसको अर्थ यो होइन कि हामी यो जुन विशेष परिस्थितिका बस बनेको जुन सरकार छ, यो सरकारको उद्देश्य लक्ष्य प्राप्तिको तर्फ उन्मुख हुनु जरुरी छ र यसलाई उत्कर्षमा, यसको लक्ष्य प्राप्तिको उत्कर्षमा पुर्याउनको लागि हामी त्यसको सहयोगी बन्न तयार छौँ र सहयोगी भएर चाहिँ जान्छ।
दुवैप्रति
र यो चाहिँ तपाईँको एकता चाहिँ नि अक्षुण्ण राख्नुपर्छ र यो निर्णय चाहिँ नि मुलुकको लागि, मुलुकको एउटा चाहिँ स्थायी राजनीतिको लागि र मुलुकमा चाहिँ अहिलेको सङ्क्रमणको लाई चाहिँ उन्मुक्त गर्नका लागि र एउटा निर्वाचन निर्धारित समयमा हुने निर्वाचन सम्पन्न गराउनको सबै यसको ठुलो लक्ष्य भएको कारणले हामी यसलाई को मुख्यमन्त्री बन्छ भन्ने कुरालाई गौण राखौँ। उच्चस्तरीय राजनीतिक संयन्त्रले गरेको निर्णयलाई हामी स्वीकार्छौँ। हाम्रो बिचमा यही सहमति भयो।
दुवैलाई दुवैपट्टि असन्तुष्टि त रहन्छ नि त, तर पनि दाबी किन त त्यसो भने त एउटालाई छोडिदिए भयो नि त भन्ने कुरा त छ नि त फेरि।
अनि त्यो छोडिहाल्छ नि 3 गतेसम्म, नआत्तिनु न, छोडिन्छ।
ठिक छ।
ठिक छ, अर्को एउटा कुरा नि, जस्तो प्रदेश नम्बर 1 र बागमती प्रदेशमा चाहिँ एकीकृत नेकपा समाजवादीको चाहिँ सरकार हुनुपर्छ भनेर पार्टी अध्यक्ष माधव नेपालले खुलेआम भनेर हिँडिरहनु भएको छ होइन, के सम्भव छ दुवैमा?
माधव नेपाल होइन, अब हेर्नुहोस्, यो बडो मलाई यो खुसी लाग्छ। आखिर एउटा लोकतान्त्रिक शक्ति मुलुकमा चाहिँ एउटा सात्विक सोच लिएको एउटा सकारात्मक दृष्टिकोण भएको नेताहरू अहिले पार्टीहरूको जमघट भएको छ, एकताबद्ध भएर बस्नु भएको छ। यो परिस्थिति कसले भने केपी ओलीको चाहिँ निरङ्कुशता, प्रतिगामी सोच र उहाँले चाहिँ जुन हाउसलाई चाहिँ संविधानको मूल माथि नै आघात गराएर जसरी चाहिँ हाउस डिजल्भ गरेर जनताको मताधिकारलाई बलात्कार गर्नुभयो र त्यो घटनाले उहाँको यो प्रतिगमनकारी कदमका कारणले अहिले हामी सबै राजनीतिक शक्तिहरू एक ठाउँमा आयौँ। त्यसकारण चाहिँ यो राजनीतिक शक्ति बिचको एकता र यो जसरी एउटा समझदारी र सहकार्यबाट सरकार निर्माण भएको, सङ्घीय सरकार अहिले मन्त्रीमण्डल पनि भर्खरै गठन भएको छ। सबै नेता, कसै नेताहरूको पनि टिका टिप्पणी मैले सुनेको छुइनँ, सबै सहमत हुनुहुन्छ, सबैले चाहिँ नि सन्तुलित सरकार निर्माण गठन गरेको छ भन्ने आएको छ। त्यसै गरी चाहिँ नि सबैतिर काङ्ग्रेसले दावा गर्ने परिस्थिति हुँदैन। उहाँहरूलाई पनि उच्च सम्मान गर्दै अरू प्रदेशहरूमा कहाँ कहाँ हुन्छ त्यो पनि प्रभावशाली भूमिका खेल्ने प्रदेश हो। त्यसकारण चाहिँ नि यो सबै सत्ता साझेदारी गरेर अब अहिले यो सत्ता साझेदारी भनेको चाहिँ नि बाँडफाँड गरेर शक्तिमा आउने भन्ने कुरो होला नलिनुहोस्।
अब यहाँ कुरा यहीँ छ क्या, जस्तो
यो चाहिँ तपाईँ के हो भने रिक्त रहेको एउटा
सातवटा प्रदेशमा नि जस्तो पुनर्संरचना गरेर मुख्यमन्त्रीमा चाहिँ 3वटा पार्टीलाई दुई दुईवटा र जसपालाई एउटा दिने भन्ने कुरा पनि छ नि त, यो सत्ता बाँडफाँड नभएर के हो?
होइन, सत्ता बाँडफाँड होइन, यो बाध्यात्मक परिस्थिति, यो राष्ट्रिय राजनीतिमा आएको गुटको कारणले, फुटको कारणले चाहिँ सिर्जित समस्या हो, जुन पूर्णता दिनको लागि सरकार सुसञ्चालन गर्नको लागि अत्यावश्यकीय कुरा थियो। त्यसकारण यसलाई चाहिँ नि सत्ताको चाहिँ नि लिप्सा भन्न मिल्दैन। यो चाहिँ सत्ता बाँडफाँड पनि होइन। यसलाई चाहिँ के बुझ्नु पर्यो भने विशेष परिस्थितिवश उत्पन्न राजनीतिक घटनाक्रमले सिर्जना गरेको एउटा अवस्था हो र त्यो अवस्थालाई हामीले सामना गर्ने, बाँडफाँड होइन। हेर्नुहोस् के हो कुरो भन्दाखेरि समझदारीमा अहिलेको कोरोनाको सङ्क्रमणबाट पीडित भएर बसेका जनताहरूलाई उन्मुक्त गर्नका लागि अब चाहिँ नि कोरोनाको सङ्क्रमणको कारणले मानिस अहिले चाहिँ नि आर्थिक रूपले विपन्न अवस्थामा, आर्थिक रूपले चाहिँ नि दरिद्र अवस्थामा चाहिँ आर्थिक रूपले चाहिँ नि व्यवहार थाम्न नसकेको अवस्था छ। त्यसकारण यो सबै कुरालाई चाहिँ नि नियन्त्रण गर्न, बेरोजगार अवस्थाहरूबाट चाहिँ जनतालाई उन्मुक्त गराउन, रोजगारका अवसरहरू सिर्जना गर्नेदेखि सरकार सुसञ्चालन गर्नको लागि त एउटा स्थायी सरकार त चाहियो नि। गभर्मेन्ट, गुड गभर्मेन्ट्स दिनको लागि त अब हिजो चाहिँ नि एउटा प्रतिगमनकारीहरू फुटेर गइसकेपछि त अब त्यो अग्रगमनकारीहरू त एक ठाउँमा एकताबद्ध हुनु पर्यो र अहिले त्यही सोचका कारणले हामी एकताबद्ध भएका छौँ र सरकार सुसञ्चालन गर्नका लागि बाँडफाँड भन्नाले सबै यो चाहिँ नि स्थायी सरकारको परिकल्पना गरेर शेरबहादुर देउवा पनि अगाडि बढ्ने स्थिति छैन। माधव नेपाल उहाँ पनि जानुहुन्न, उहाँ एकदम मलाई अहिले राम्रो लागिरहेको छ। बडो राम्रो चाहिँ समझदारीका साथ एउटा अग्रगमनकारी सोच भएका राजनीतिक शक्तिहरू एउटा उद्देश्य प्राप्तिका लागि एकताबद्ध हुनुभएको छ। त्यसकारण अब यो सुसञ्चालन गर्दाखेरि पनि विवादरहित अवस्थाले मा गएर एउटा चाहिँ स्वच्छ सरकार सुसञ्चालन गरेको अनुभूति जनतालाई चाहिँ दिनु पर्यो।
अब तपाईँहरू दुवैजना सत्ता साझेदार दलको नेताहरू छ, बागमती प्रदेशमा चाहिँ मुख्यमन्त्री हाम्रो तर्फबाट हुन्छ भनेर दुवैको तर्फबाट दाबी छ, अब हुनेको त कन्क्लुजनमा जाउँ न,
होइन, यो कस्तो भने औपचारिक निर्णय उच्चस्तरीय राजनीतिक संयन्त्रले निर्णय गरी आधिकारिक रूपले निर्णय नगरिसकेको कारणले यो परिस्थिति
जसलाई भने त्यसलाई तपाईँहरू मान्नुहुन्छ?
यसमा यसरी क्लियर गरौँ न, दिपेन्द्रजीहरूको, मान्य दिपेन्द्रजीहरूको भनाइ के भने आधिकारिक निर्णय भएको छैन, निर्णय भएपछि मान्छौँ भन्ने भयो।
सिर्जना भएको हो।
कुरा सिद्धि होइन, सिद्धि होइन त।
होइन, त्यो मान्नै पर्छ। हेर्नु, यो संयन्त्र
अब हामीले के भन्यौँ, मैले के भने हामीले तपाईँहरूकै महत्त्वपूर्ण मिडियाहरूले त मजाले लेखेको कुरा हो, संयन्त्रमा सहमति भयो, त्यही भएर मन्त्री परिषद विस्तार भयो भन्ने कुरा हो। त्यस कारणले यो दुई सय विषयलाई को भनेर अन्तिम निष्कर्ष अहिले नटुङ्गाउनु पर्ला जस्तो लाग्यो होइन।
त्यही नै गरौँ, त्यही
व्यापक नेपाली कङ्ग्रेसले अहिले छलफल गर्ने भइहाल्यो, उहाँले कुरा राखिसके पछाडि अहिले उहाँको भनाइ सुन्दा त्यही छलफल हुने भइहाल्यो।
तपाईँले थाहा पाइसक्नुभयो अहिले होइन?
म तपाईँ निश्चिन्त हुनुहोस्, 3 गते 4 गते होइन, सदन बोलाएको 4 गते छ, सम्भवतः 5 गते मुख्यमन्त्री चयन हुनेछ। 5-6 गतेभित्र मुख्यमन्त्री चयन भएको हुने हुनाले 3 गतेभित्रमा फेरि पनि यो कन्फ्युज भएको कुरालाई थप पुष्टि हुनेवाला छ, त्यसमा धेरै बहस नगरौँ भन्ने मेरो भनाइ हो।
र निर्णय माथिबाट आएको निर्णयलाई हामी आत्मसात गर्न तयार छौँ।
मान्ने कुरा भइहाल्यो, आत्मसात गर्ने कुरा। अर्को कुरा नि, जस्तो अहिले पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि प्रदेश सरकार खारेज हुनुपर्छ, सङ्घीयता यो खारेज हुनुपर्छ भन्ने आवाजहरू उठिरहेको छ र प्रदेश सरकार चाहिँ यो एकदमै बोझ भयो, चाहिँ भ्रष्टाचार गर्ने एउटा माध्यम बन्यो भनेर एकदमै आलोचना पनि भइरहेको छ।
यो
अनि 3-3 महिनामा मन्त्री फेरिँदाखेरि नि काम के हुन्छ भन्नुहोस् त?
यसमा सुन्नुहोस् है, प्रदेश सरकारले को आलोचना भयो भन्नुभयो। यदि सङ्घीय व्यवस्था यो मुलुकमा यो संविधान अन्तर्गत सङ्घीय व्यवस्था कायम राख्ने हो भने प्रदेश सरकार भएन भने सङ्घीय व्यवस्थै हुँदैन। त्यो व्यवस्था विरोधी कुरा हो। हामी भर्खर अभ्यास गर्दैछौँ होइन, स्वाभाविक रूपमा प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय सरकारको जस्तो पूर्ण रूपमा व्यवस्थित नभएको हुनसक्छ, तर तुलनात्मक रूपमा यो 3 वर्षमा संरचनागत हिसाबले बन्ने कुरामा धेरै अगाडि गइसकेको छ।
तर व्यवस्थित भएन भन्ने कुरा आयो।
यो प्रदेश सरकार भएर भ्रष्टाचार भयो, अरू सरकार के पनि भएको छैन भन्ने यो कुतर्क गर्ने चाहिँ बेकारको कुरा हो। स्थानीय तहमा भ्रष्टाचारै भएको छैन, सङ्घीय सरकारमा भ्रष्टाचारै भएको छैन, प्रदेश सरकार बन्यो त्यस कारण त्यहाँ मात्र भ्रष्टाचार भयो। यो चाहिँ व्यवस्थालाई, सङ्घीय व्यवस्थालाई, राजनीतिक व्यवस्थालाई अस्थिर बनाउने खालको
खर्च बढेको कुरा त स्वीकार्नुहुन्छ नि,
भनेन। खर्च त अब हामीले व्यवस्था बनाउने बेलै थाहा थियो नि त, हामीलाई खर्च लाग्छ, त्यहाँ प्रदेश सरकार हुन्छ, त्यहाँ कर्मचारी जानुपर्छ, स्थानीय सरकार हुन्छ, सङ्घीय सरकार हुन्छ। संविधान बनाउने बेलामा, संविधान कार्यान्वयन गर्ने बेलामा खर्च हुन्छ भन्ने त पहिल्यै थाहा थिएन र। भनेपछि अभ्यास नगरेको 3 वर्ष 5 वर्ष पुगेको छैन, यो केही पनि ठिक छैन। यो भनेको व्यवस्थालाई अस्थिर बनाउने, सङ्घीयतालाई कमजोर बनाउने र आफ्नो जुन कर्म हो, जुन संवैधानिक अधिकार हो, सङ्घको संवैधानिक अधिकार के हो, प्रदेशको संवैधानिक अधिकार के हो, स्थानीय तहको संवैधानिक अधिकार के हो, तिनका काम कर्तव्य अधिकारहरू के छन्, त्यसलाई सही ढङ्गले चल्न नदिएर आफ्ना कानुनी अधिकारहरू वा आफ्ना अभ्यासहरूलाई स्वाभाविक ढङ्गले चल्न नदिएर यस्ता कुराहरू आएका छन्। यो चाहिँ प्रदेश सरकार बनेर भ्रष्टाचार भयो, प्रदेश सरकार भएर चाहिँ यो खर्चिलो भयो, हिजो के खर्च भएको थिएन, आज खर्च भएको थिएन। यो व्यवस्थाले, सङ्घीय व्यवस्थाले नयाँ यो हाम्रो प्रणाली जुन हामीले विकास गर्न खोज्दैछौँ, स्वाभाविक रूपमा यो सुरुको चरण भएको हुनाले केही खर्चहरू छ, केही समस्याहरू छ, तर त्यसलाई बढी आम्दानी गर्ने, बढी त्यसलाई चाहिँ नयाँ ढङ्गले विकास गर्ने, एउटा नयाँ मोडलको रूपमा अगाडि जाने प्रतिस्पर्धात्मक राज्य प्रणाली बनाउने। प्रतिस्पर्धा भनेको के भने 1 नम्बरले भन्दा 2 नम्बरले, 2 नम्बरले भन्दा 3 नम्बरले, 3 भन्दा 4ले राम्रो काम गर्ने व्यवस्था पनि हो यो, प्रतिस्पर्धाको व्यवस्था पनि हो। खर्चको कुरा मात्र आउँदैन। हेर्नुहोस्, व्यवस्था सरकार 1 नम्बर प्रदेश सरकार, 2 नम्बर होइन, व्यवस्थित धेरै हिसाबले भएको छ, पर्याप्त भएको छैन।
तर व्यवस्थित हुनु पर्यो भन्ने कुरा हो होइन? यो बिचमा
त्यही त हामीले भन्यौँ, म हाम्रै पार्टीमा हुँदाखेरि, हाम्रै सरकार हुँदाखेरि मैले पटक पटक हामीले उठायौँ, प्रदेश सरकार भनेको सङ्घीयताको गहना हो। प्रदेश सरकार भने ला हटाइदिने भने सङ्घीयता हुँदैन। प्रदेश सरकार भएन भने मुलुकमा जुन नयाँ व्यवस्था ल्याएको
संहिताको गहना चाहिँदा लाउने नचाहिँदा फुकालेर फाल्ने जस्तो भयो नि।
होइन, गहना भने चाहिँ जतिखेर कहाँ फाल्न मिल्छ र? सङ्घीय मान्छेलाई मान्छेको रूपमा होला, तर गहना लगाइसकेपछि त्यसलाई त्यसको रूप बदल्नेका लागि, त्यसलाई राम्रो देखाउनका लागि गहना चाहिन्छ भन्ने अर्थमा तपाईँले व्याख्या गर्नुभयो। मैले भनेको यदि सङ्घीयता हुने हो, यदि सङ्घीय व्यवस्था हुने हो भने त्यो चिज प्रदेश सरकार भएन भने सङ्घीयता हुँदैन। यो कुरा बुझ्नु पर्यो सैद्धान्तिक हिसाबले। जब प्रदेश सरकारै हुँदैन भने सङ्घीयता हुँदैन कि
अब राजेन्द्र पाण्डे मुख्यमन्त्री बन्नुहुन्छ भनेर तपाईँको दाबी ठोकुवा उच्च स्तरीय संयन्त्रबाट निर्णय भएको कुरा भन्नुभयो। अब भावी मन्त्री हुने तपाईँको आफ्नो पनि त त्यहाँनिर होला नि होइन दाउ?
होइन। अब यो मेरो मन्त्री हुने हो, प्रत्येक सांसदहरूले मन्त्री हुने योग्यता राख्नुहुन्छ, सबैले मन्त्री दाबी गर्नु अस्वाभाविक ठान्नु हुँदैन, किनभने हामी त्यो विधिमा पसिसकेपछि मुख्यमन्त्री बन्ने पनि मन्त्री बन्ने पनि सबैको दाउ के मतलब योग्यता हुन्छ। तर मुख्यमन्त्री चाहिँ दलकै नेता हुने भएको हुनाले हामीले त्यो अहिले हुन्छ भन्न मिल्दैन। तर हामीभन्दा बाहेक धेरै साथीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ, हामी पनि छौँ। स्वाभाविक रूपमा मान्छेलाई पार्टीले निर्णय गरेर जिम्मेवारी दियो भने त्यो जिम्मेवारीलाई पन्छिने भन्ने कुरा हुँदैन। पार्टीले निर्णय गरेर जानुपर्छ भन्यो भने पछि हट्ने कुरा भएन। तपाईँले भने जस्तै दाबी गर्ने त धेरै साथीहरू हुनुहुन्छ, धेरैको इच्छा हुनसक्छ, सबै स्वाभाविक ढङ्गले आफ्नो दाबी पेस गर्ने कुरा छ। त्यसमा मेरो पनि पर्सनल्ली यदि पार्टीले जिम्मा दियो भने चाहिँ सरकारमा बसेर फेरि पनि जनताको काम गर्ने, सेवा गर्ने कुरामा त पछि हट्ने भनेर त कुरै भएन नि।
अब हामी कार्यक्रमको पनि अन्त्यमा छौँ, यहाँनिर यहाँहरूको पार्टीको पनि कुरा गरौँ अलिकति होइन, छोटोमा यहाँले उत्तर दिनु होला।
यो एकीकृत समाजवादी पार्टी अब भर्खरै विस्तार हुँदैछ होइन, चुनाव आउने बेला भइसक्यो। अब तपाईँहरूको यो सङ्गठन कसरी विस्तार हुन्छ र तपाईँहरू कसरी अब आगामी चुनावमा चाहिँ हामी सक्षम भएर नेतृत्व सञ्चालन गर्न सक्छौँ भन्ने हिसाबले अगाडि बढ्नु भएको छ?
एकीकृत समाजवादी नेकपा एकीकृत समाजवादीको हाम्रो केन्द्रीय कमिटीको बैठक अस्ति भर्खर सम्पन्न भयो, तपाईँलाई थाहा छँदैछ। केन्द्रीय कमिटीको बैठक सम्पन्न भइसकेको छ। हामीले कार्तिक मङ्सिर पुससम्म सङ्गठन निर्माणको अभियानलाई पार्टीले निर्णय गरिसकेको छ। स्वाभाविक रूपमा यो पार्टी बन्ने चरणमा भएको हुनाले त्यसले विभिन्न कमिटीहरूलाई संरचनाहरूलाई व्यवस्थित गर्नुपर्ने हाम्रो बाध्यता छ र सङ्गठन निर्माण सङ्गठन परिचालनको अभियान पुससम्म हामीले त्यो निर्णय गरेर अगाडि बढिसकेको अवस्था छ। हामीले धेरै जिल्ला कमिटीहरू 77वटा जिल्लामा करिब करिब 70वटा जिल्ला कमिटी बनिसके, पालिका कमिटीहरू बनाउने अभियानमा छौँ, त्यसपछि वडा कमिटीहरू बन्नेछन् र पुस महिनाभित्रमा हाम्रो नेकपा एकीकृत समाजवादीको देशैभरि कमिटी बन्नेछ। त्यसको योजना पनि बनिसक्यो, त्यो कार्यक्रम पनि अगाडि बढिसक्यो र चुनाव जतिखेर आए पनि हाम्रो एकीकृत समाजवादी पार्टी चुनावमा आफ्नो मुद्दा लिएर, आफ्ना विषयहरू लिएर र जनताको बिचमा जान तयार छ र हाम्रो पार्टी त्यस हिसाबले एउटा क्रान्तिकारी, एउटा मुलुकको एउटा चाहिँ कायापलट गर्न सक्ने त्यो योग्यता, त्यो क्षमता, त्यो दृष्टिकोण, त्यो विचारका सहित अगाडि आएको हुनाले यो पार्टी चाहिँ सशक्त ढङ्गले अगाडि बढ्छ र आउने चुनावमा हामी एउटा सशक्त पार्टीका रूपमा स्थापित गर्ने ढङ्गले अगाडि बढिसकेका छौँ।
अब यता दिपेन्द्रजीको कुरा गर्ने हो भने नेपाली कङ्ग्रेसको महाधिवेशन नजिकै छ होइन, यो महाधिवेशनमा तपाईँको भूमिका के हो?
अब हेर्नुहोस्, यो अत्यन्त महत्त्वपूर्ण चाहिँ नि भनौँ न अधिवेशनले चाहिँ नि एउटा पार्टीमालाई जीवन्त राख्न एउटा रक्त सञ्चार प्रभावित गर्छ र यो चाहिँ 14औं महाधिवेशन त्यसकारण पनि महत्त्वपूर्ण छ। अब हेर्नुहोस्, यो अधिवेशनमा एउटा नेतृत्व नयाँ पैदा मात्र हुने, यसले पार्टीलाई सुसञ्चालन गर्न, पार्टीका गतिविधि, पार्टी जनताका भावनाहरूलाई मुखरित गर्ने, जनताका समस्याहरूलाई चाहिँ नि लिएर मुद्दा लिएर जाने र नेतृत्वदायी भूमिका गर्ने एउटा महत्त्वपूर्ण एउटा चाहिँ नि माध्यम पनि हो। त्यसकारण चाहिँ यो पार्टीको महाधिवेशन अर्थपूर्ण छ र हाम्रो भूमिका भने हामी एउटा पार्टीको सिपाही हौँ। हामीले नियमसङ्गत तरिकाले पार्टीका चाहिँ नि मा चाहिँ नि अब हामी जस्तो कार्यकर्ताको हातमा के महत्त्वपूर्ण भूमिका छ भने पार्टी सुसञ्चालन गर्नका लागि सक्षम, सबल, योग्य र चाहिँ नि ऊर्जा भएको मानिसलाई चाहिँ नि नेतृत्वमा पुर्याएर गइयो भने चाहिँ नि त्यसले वास्तवमा पार्टीलाई चाहिँ नि एउटा जीवन्त राख्न, पार्टीमा रक्त सञ्चार प्रभावित गर्न सक्छ र पार्टीमा चाहिँ जनताका, पार्टीको माध्यमबाट जनताका भावनाहरूलाई मुखरित गर्ने, जनताका समस्याहरूलाई चाहिँ एड्रेस गर्ने र मुलुकको एउटा समृद्धिको खाका चित्रण गर्न सक्ने एउटा सामर्थ्यवान व्यक्तिलाई चाहिँ पैदा गर्ने चाहिँ नि एउटा थलो र हामीले त्यस्ता छनौट गर्न।
ठिक छ, यहाँनिर अब चर्चा सभापतिको एकदमै चलिरहेको छ, को बन्ने सभापति भनेर। तपाईँकै नेता प्रकाश मानसिंह जो काठमाडौँबाट हुनुहुन्छ, उहाँले चाहिँ यसपालि सभापति काठमाडौँबाट पाउने चाहिँ आश गर्नुभएको छ भनौँ होइन, यो कतिको चाहिँ सम्भव छ?
अब हेर्नुहोस्, वास्तवमा भन्ने हो भने राजनीतिक रूपले हेर्दाखेरि अब काठमाडौँबाट चाहिँ गणेशमान सिंह एउटा त्यागी तपस्वी मान्छे, एउटा यो भूमिमै जन्मिनु भएको र काठमाडौँबाट उहाँले चाहिँ नि प्रधानमन्त्रीलाई चाहिँ नि आएको प्रधानमन्त्रीलाई चाहिँ नि परित्याग गरेर म चाहिँ नि राष्ट्रिय राजनीतिमा चाहिँ नि म प्रजातन्त्र लोकतन्त्र प्राप्तिको लागि म लागेको हुँ, मेरो स्वार्थ पुरा भयो, प्रजातन्त्र आइसकेपछि मेरो अभिष्ट अब केही छैन भनेर एउटा त्यत्रो त्याग समर्पण गर्नुभएको व्यक्ति र प्रकाशमान सिंह स्वाभाविक रूपले चाहिँ नि काठमाडौँकै मान्छे, उहाँकै सुपुत्र र एउटा चाहिँ नि तल्लो तहबाट नेविसङ्घको जिल्ला अध्यक्ष हुँदै त्यहाँबाट चाहिँ नि काठमाडौँ काङ्ग्रेस जिल्ला अध्यक्ष सहमहामन्त्री, अब पाउने सम्भावना भन्दा उहाँ चाहिँ नि सदस्य, केन्द्रीय सदस्य भइसक्नुभयो, उपसभापति भइसक्नु, महामन्त्री निर्वाचित भइसक्नुभयो।
होइन, उहाँको पृष्ठभूमि छँदैछ, अब पाउने सम्भावना कतिको छ भन्ने प्रश्न हो।
स्वाभाविक रूपले चाहिँ नि वीर गणेशमानको छोरो एउटा त्यागी
पौडेल पक्षको तर्फबाट उहाँ सभापति बन्ने सम्भावना छ।
सम्भावना चाहिँ नि रहन्छ। हेर्नुहोस्, अब म त भन्छु नि उहाँहरूको चाहिँ समर्थन उहाँले अडान लिइराखेको अवस्थामा उहाँले वास्तवमा जुन असरी अडान लिएर अगाडि आउनु भएको छ, यसले चाहिँ एउटा नेपाली काङ्ग्रेसभित्रै एउटा चाहिँ रक्त सञ्चार पैदा भएको छ, एउटा चाहिँ क्यापेबल सक्षम मानिस र चाहिँ ऊर्जाशील व्यक्ति, ऐतिहासिक व्यक्ति जो ग्रासरुटबाट चाहिँ खारेर आउनुभएको मान्छे, उहाँ जस्तो मान्छे चाहिँ आए हुन्थ्यो भन्ने पनि एउटा व्यापक चाहिँ एउटा लहर पनि आइरहेको अवस्था। त्यसकारण चाहिँ नि काठमाडौँको मान्छे त अहिलेसम्म भएकै छैन नेतृत्वमा। त्यसकारण यसको अर्थ यो होइन कि बाहिरको हुनुपर्छ, अहिलेसम्म बाहिरकै भइरहेको छ। काठमाडौँमा एकजना योग्य व्यक्ति हुनुहुन्थ्यो गणेशमान सिंह, उहाँले त छोडिदिनु भयो। तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्दाखेरि म त प्रजातन्त्र प्राप्ति नै मेरो उद्देश्य हो, मेरो उद्देश्य प्राप्ति भयो भनेर त्यत्रो समर्पण गर्नुभयो होइन एकजना निस्क्यो। अब दोस्रो त उहीँ हुनुहुन्छ काठमाडौँबाट चाहिँ भोलि पार्टीको नेतृत्व सम्हाल्ने मान्छे, एकदम गलत कुरा।
तर उहाँमा क्षमतै छैन भन्छन् नि त।
उहाँले क्षमता भने के हो, सरकारको अहिले चाहिँ लामो समय प्रतिपक्षमा हुनुभयो, प्रतिपक्षीको भूमिका पनि उहाँले राम्रोसँग वहन गर्नु भएको छ। एउटा स्वच्छ छवि भएको एउटा इन्टेलेक्चुअल व्यक्ति हो, एकाडेमिक मान्छे, ग्रास रुटबाट खारिएर चाहिँ नि जेल कारावास पर्दै नेतृत्व गर्दै पीडादायी जीवन व्यतीत गर्दै एउटा सङ्घर्षै सङ्घर्षबाट चाहिँ नि यो ठाउँसम्म आइपुग्नु भएको व्यक्ति। त्यसकारण पनि काठमाडौँको हजुरले यहाँले भनिहाल्नुभयो, काठमाडौँको मान्छे हुन सक्ने भयो हुनुपर्छ भन्ने अब चाहिँ मानिसको एउटा धारणा पनि छ र उहाँ जतिको मान्छे काठमाडौँमा कोही निस्कन पनि सक्दैन हेर्नुहोस्। त्यसकारण पनि अब उहाँ भएदेखि राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ।
यहाँहरू दुवैजनालाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
हस् हस्, धन्यवाद।
सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना।
ल चाहिँ नि म यहाँको सञ्जीव सञ्चार माध्यमबाट आउँदै गरेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना गर्दै सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। यहाँलाई पनि शुभकामनाहरू।
धन्यवाद, यहाँलाई पनि शुभकामना।
हजुर नमस्ते हजुर।
हामी यति बेलासम्म योहो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ। दिपेन्द्र श्रेष्ठ प्रदेशसभा सदस्य जो नेपाली कांग्रेसको तर्फबाट हुनुहुन्थ्यो बागमती प्रदेशबाट भने यता हामी कुराकानी गर्दै थियौँ लक्ष्मण लम्साल जो एकीकृत समाजवादीका नेता हुनुहुन्थ्यो बागमती प्रदेशबाट। दुवैजनासँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।